मुखमा चुप।
जस्तो देख्न सक्नुहुन्छ पीडामा हुनुहुन्छ।
गए जाँदाखेरि मैले सँगै सुतेको भेटाएँ। त्यतिखेर मैले तपाईँको पारा त यस्तो रहेछ र म घरमा खाना नआउने सुत्नु नआउने हुँदो रहेछ त भन्दाखेरि त्यसो भनेर होइन भन्दै यो मैले गरेकै होइन, मबाट गल्ती भयो, तर मैले यस्तो गर्दिनँ ल्याउँदिनँ भन्ने मेरो खुट्टा समातेर ढोगेर मैले नि मेरो श्रीमानले होला नि त भन्नु मैले गल्ती नै भएछ, मैले मेरो माइतीहरूलाई ढाँटे होइन रहेछ।
त्यो भन्दै यो होइन भनेर तपाईँलाई नरुनु होला दिदी होइन। जस्तो दर्शक पनि देख्न सक्नुहुन्छ उहाँको श्रीमानलाई चाहिँ बारम्बार यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आँसु लाग्नेछन् उहाँलाई। आफ्नै भान्जीलाई लिएर त्यसरी श्रीमतीको यो हालत बनाएर छोराको अवस्था यस्तो छ।
नसके पछाडि नि है फेरि पनि आइज न, मैले त सकिनँ भन्दाखेरि आएर मेरो बुढाले मलाई यस्तोमा ड्यामका ड्याम हानेको सबै जिउभरि कुटेर कस्तो भएको थियो मेरो।
हजुर दर्शक पनि नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा। फिल्ममा देखिराख्नु भएको छ एकजना दिदी हुनुहुन्छ, साह्रै पीडामा परे भन्दै हुनुहुन्छ। उहाँ चाहिँ उहाँको श्रीमानले आफ्नै भान्जी लिएर फरार रहेको भनेर सम्पूर्ण गाउँलेहरूले पनि जानकारी दिनुभएको थियो। केही दिन अगाडि हामीले भिडियो प्रस्तुत पनि गरेका थियौँ। उहाँको जेठो छोरा साह्रै बिरामी हुनुहुन्छ, उहाँको अवस्था निकै चिन्ताजनक रहेको छ र कान्छो छोरा 16 वर्षको उमेरमा चाहिँ अहिले लेबर काम गर्दै आफ्नो दाजुको उपचारको लागि भनेर दुःख गरिराख्नु भएको छ दिनरात र आमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँको श्रीमानले यो अवस्थामा छोरा यति बिरामी भएको अवस्थामा यो तरिकाले छोडेर गइसकेपछि चाहिँ उहाँहरूलाई ठुलो पीडा रहेको छ। उहाँहरू फेरि मिडियामा आउनुभएको छ, सम्पूर्ण कुराहरू उहाँहरूसँग बुझ्नेछौँ हामी। उहाँसँग के भयो कुराकानी? नमस्ते दिदी, के भयो अहिलेसम्ममा कुराकानी के के हुँदैछ?
नमस्कार। अहिलेसम्ममा खै अब सम्पर्कमै आउनु भएको छैन, केही भएकै छैन।
मान्छे यो अवस्थामा छोरा अहिले जीवन र मृत्युसँग लडिराखेको अवस्था छ, तर पनि श्रीमानले चाहिँ तपाईँलाई वास्तै नगरेको, छोराछोरीलाई वास्तै नगरेको अनि भान्जी लिएर फरार भएको भन्ने कुरा छ नि।
हजुर। हजुर, यो सत्य हो।
भान्जी लगेकै भन्ने थाहा भइसक्यो।
लगेकै हो हजुर, हामी गएको पनि थियौँ, प्रमाणै भइसकेको छ।
यस्तो दुःखको अवस्थामा पनि तपाईँलाई होइन यसरी साथ नदिँदाखेरि अहिले चाहिँ कसरी चाहिँ तपाईँहरूको गुजारा चल्दैछ, के गर्दै हुनुहुन्छ अहिले?
मुखमा चुप।
देख्न सक्नुहुन्छ पीडामा हुनुहुन्छ उहाँ, उहाँको अवस्था छोरा बिरामी हुनुहुन्छ चाहिँ श्रीमानले नहेरेपछि चाहिँ अहिले उहाँ रुँदै रुँदै मिडियामा आउनुभएको छ। यसो कसरी उपचार गर्दै हुनुहुन्छ दिदी? नरुनु होला होइन, सबैलाई पीडा हुन्छ। यो तपाईँको श्रीमानले यसो गर्नुभएको छ, यो ठुलो चोट छ तपाईँलाई, जहाँसम्म छ हामीले कल्पना गर्न पनि सक्दैनौँ होइन। आफ्नो यो अवस्थामा आफूले धेरै माया गरेको मान्छेले श्रीमानले आफ्नै भान्जी लिएर फरार अनि छोराहरूको अवस्था यस्तो हुँदाखेरि कति धेरै चोट छ तपाईँलाई, त्यो देखि पनि राखिएको छ होइन। कसरी उपचारहरू गराउँदै हुनुहुन्छ भन्नु त?
कसरी गराउनु उपचार? मेरो बुहारीले 1000 रुपियाँ दिएको थियो पैसा, त्यही पैसाले उपचार गरेर बेडागी लगेर भएन। अनि उसको साथीहरूले अलिअलि पैसा दिएर दमक लगेर गरेको, त्यहाँ पनि हुँदैन, विराटनगर लानु भनेको छ डाक्टरले, मसँग पैसा पनि छैन।
नरुनु होला दिदी होइन। जस्तो दर्शक पनि देख्न सक्नुहुन्छ उहाँको श्रीमानलाई चाहिँ बारम्बार उहाँहरूले आउनु मिलौँ, बरु भान्जीलाई नै लगेर गए पनि बरु मिलेर बसौँ, छोराको उपचार गरौँ, यो अवस्थामा चाहिँ धेरै गाह्रो भएको छ, छोराको जीवनभन्दा ठुलो केही होइन भनेर उहाँले छोराको जीवनको भिख माग्दा समेत चाहिँ श्रीमानले वास्ता नगरेको भनेपछि उहाँले आफ्ना पीडाहरू देख्न सक्नुहुन्छ। उहाँलाई कति चोट छ हामीले कल्पना मात्रै गर्ने कुरा हो यो। तपाईँले आफूलाई राख्नु होला उहाँको ठाउँमा।
त्यति बेलाको सम्झिँदैन, मैले त्यत्रो भनिरहेको छु, जे हुनु नहुनु भइहाल्यो भन्दाखेरि पनि आउँदैन।
जे भए पनि गल्ती भए पनि बरु स्वीकार्छु, सँगै मिलेर बसौँ, छोराको उपचार गरौँ, यसरी नजानु, छोराको जिन्दगी बर्बाद हुँदैछ भनेर तपाईँले धेरै भन्नुभयो नि।
भनेको मैले भन्दाखेरि पर्खी पर्खी भन्नु छोडेर अहिले त कोठाको बिन भएको छ।
घन्टाकै बिहिन्छ। तपाईँ चाहिँ अहिले माइतमा आएर बसिराख्नु भएको छ छोराछोरी सहित नै।
माइतमा बसिरहेको छ, मेरो माइतीको पनि त एउटा छ भाइ, अब त्यसको पनि परिवार छ आफ्नै, उसलाई पनि त कति गाह्रो हुन्छ।
माइतीको पनि अवस्था दयनीय नै छ होइन, गरिबी नै छ।
माइतीको पनि अब त्यस्तो छैन, उसको पनि अवस्था एकदम कमजोर छ, उसको पनि दुई दुईवटा नानी पढाउनु पर्यो, आमा हुनुहुन्छ बुहारी, अनि मेरो यत्रो तिन तिनवटा अनि कसरी सक्छ उसले पनि।
नरुनु होला दिदी, होइन?
कस्तो लाग्छ सम्झिँदा मलाई, कति सानो उमेरमा लगेर अहिले घरको घाटको परेर छोडिएको।
नरुनु दिदी, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँका आँसु लाग्नेछन् उहाँलाई। आफ्नै भान्जीलाई लिएर त्यसरी श्रीमतीको यो हालत बनाएर छोराको अवस्था यस्तो छ, तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँलाई ठुलो पाप लाग्नेछ, एउटा श्रीमतीको आँसुले तपाईँलाई फिरोल्नेछ। तपाईँ चाहिँ बिरामी हुनुहुन्थ्यो भने नि बिचमा किन छोड्नु भयो? तपाईँसँग चाहिँ कसरी चाहिँ जानुभयो भन्नु त?
म बिरामी थिएँ, म एकदमै सिकिस्तै थिएँ, म जस्तो छोडिदियो म त्यस्तै थिएँ, म उर्किनु फर्किनु केही गर्नु पनि सक्दिनँ थिएँ। मलाई सुताउनु पर्थ्यो, उठाउनु पर्थ्यो, बोकेर यस्तो कुर्सीमा राख्नु पर्थ्यो टोइलेट गर्नको लागि।
हजुर, त्यस्तो अवस्था थियो। त्यसपछि
त्यसपछि लगेर मलाई उपचार गरेको हो। उपचार गरेर म पहिलाको भन्दा धेरै ठिक भइसकेको थिएँ। म ठिक हुँदा हुँदै पनि मेरो श्रीमानले यस्तो गरेर
नरुनु होला दिदी। अनि जस्तो तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो त? यसरी निष्ठुरी बनेर यति 20 वर्षको छोरा, 16 वर्षको छोरा अनि श्रीमतीलाई छोडेर यतिसम्म निर्दयी हुने चाहिँ कसरी तपाईँ यस्तो मान्छेसँग चाहिँ सम्बन्ध तपाईँको गाँसिन पुग्यो?
विवाह हामी आफै मन परापर भएर गरेको हो, कसैले केही पनि गरेको होइन। उहाँको पहाड घरदेखि पढ्न आउनुभएको थियो यहाँ दमकमा, दाइको घरमा बस्नुभयो अलिक समय, त्यहाँदेखि दाइकोमा छोडेर दिदीकोमा बस्नुभयो। अब यहीँ मासतिर थियो दिदीको घर, मेरो माइती घर यहीँनिर थियो। अब त्यत्तिकै अब आउजाउ हुँदै त्यत्तिकै त्यत्तिकै अब हाम्रो माया बसे पछाडि
तपाईँले कहिले सोच्नु भएको थियो आफूले त्यति धेरै माया गरेको मान्छेले यसरी चटक्कै छोरा तपाईँलाई छोडेर यसरी चाहिँ भान्जी नै लिएर फरार हुन्छन् भन्ने कहिले सोच्नु भएको थियो?
मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ मेरो जिन्दगी, मेरो श्रीमानले यस्तो गर्छ, मेरो यो हाल हुन्छ भनेर मैले सोचेको पनि थिइनँ कहिले पनि।
फेरि अहिले भान्जी नै लिएर हिँडेको भन्ने कुरा छ नि, भान्जी नै लिएर गएकै हो नि।
गएकै हो।
कस्तो थियो भान्जीसँगको सम्बन्ध चाहिँ कस्तो थियो पहिलेदेखि?
पहिलादेखि अब कस्तो सम्बन्ध मैले सुरु सुरुमा चाहिँ मैले थाहा पाइनँ होइन।
हजुर,
अब त्यही ओरतिर पर्तिर थियो, म बसेको घरदेखि पर्तिर थियो मेरो माइली आमाजीको घर। त्यो आमाजीको घरमा थियो त्यो नानी। अब म हुँदाखेरि चाहिँ मेरो घर, म बसेको घरमा नआउने होइन।
हजुर
अनि त्यहाँदेखि म अब यताउता वस्तु हेर्नु गएको बेलामा, कतै कामतिर गएको बेलामा आउँदो रहेछ, भित्र कोठामा बस्ने गर्ने गर्दो रहेछ। मैले एक दिन चाहिँ भेट्टाएँ, म दाउरा खोज्नु गएको थिएँ, दाउरा खोजेर आएर भारी मैले दाउराको भारी फाल्दाखेरि दाउराको भारी त्यो बजेको सुनेर फुत्तै, अनि त्यहाँदेखि म थपक्न दाउराको भारी फालेर म टोइलेटतिर जाँदाखेरि फुत्तै निस्केर भागिहाल्यो त्यो केटी कोठाभित्रबाट।
हजुर।
पसेर हेर्दाखेरि श्रीमान मात्रै ओछ्यानमा ढल्किरहेको थियो, केटी भागो।
भनेपछि श्रीमानलाई चाहिँ भान्जीसँग देख्नुभयो तपाईँले?
हजुर। अनि त्यहाँदेखि पछाडि अनि फेरि जहिले म खाना पकाएर राख्थेँ, बिहान बेलुकै खाना पकाएर पर्खेर बस्थेँ, श्रीमान आउनुहुन्छ सँगै बसेर खाने भन्दै। मेरो नानीहरू पनि यता दमकमै थियो, म एक्लै थिएँ उता। अनि खाना पकायो पर्खेर बस्यो, खाना खानै नआउने। एक दिन चाहिँ राति लगभग 9:30, 10, 10:30 कति बजेको थियो, म गएँ। जाँदाखेरि मैले सँगै सुतेको भेटाएँ। त्यतिखेर मैले तपाईँको पारा त यस्तो रहेछ र म घरमा खाना नआउने सुत्नु नआउने हुँदो रहेछ त भन्दाखेरि त्यसो भनेर म मुनि झरेँ, के भनी सर के भनी सर भन्ने शब्द भयो मेरो श्रीमानको मुखबाट। अनि मैले त्यो केटीलाई म यहाँ आइज भनेर बोलाएँ त्यो अमृतालाई। अनि त्यहाँदेखि त्यो केटी आउने मानिन। अनि नजाँदाखेरि मेरो श्रीमानले यसरी पछाडिबाट ठेलेर जान जा, यसले के गर्दिरहेछ म पनि हेर्छु, यसले के गर्दिरहेछ म पनि हेर्छु भन्दै ठेल्दै ठेल्दै पटायो। अनि त्यहाँदेखि मुनि आँगनमा कस्तो झगडा भयो। हात चाहिँ मैले सुरुमा मैले नै हात लगाएँ, उसले मलाई लगाएन। मैले सुरुमा उसलाई कुटेँ, झगडामा समाताएँ, लापा खेल्यौँ। लापा खेल्दा खेल्दै कसरी लापा छुट्याउनु नि उसले मलाई साह्रै धेरै कुटे पनि। मैले कति दिनसम्म यो हातहरू यस्तो हल्लाउनु पनि सकिनँ, मैले यस्तो पनि हुँदैन थियो, दुखेर सबै निलै निल थियो मेरो जिउैभरि।
तपाईँले भेट्नुभएकै थियो त्यो दिन चाहिँ
भेटेकै हो मैले त्यो दिन।
श्रीमान र भान्जी, मामा भान्जीलाई तपाईँले भेट्नुभयो प्रत्यक्ष?
अनि हजुर भेटेकै हो मैले। अनि मेरो माइली आमाले चाहिँ ओइ पेरमै यहाँ आइज न, यिनीहरू मारामार गर्न आँट्यो, यसलाई यिनीहरूलाई छुट्याएर भन्दाखेरि मेरो श्रीमान चाहिँ सानो सिकुवा थियो माइली आमा चाहिँ यसो गरेर उपरखुट्टी मुढामा बसेर उपरखुट्टी लाएर यसरी खुट्टा हल्लाउँदै यो छोड्दैन छोड्दै यसको बल कति रहेछ म हेर्छु भन्दै यसरी खुट्टा हल्लाउँदै हेरेर बसिरहेको र पनि छुट्याउनु पनि नआएको हो। त्यस्तो गर्दाखेरि पनि धेरै बेर पछाडि अनि धेरै बेर पछाडि लापा खेलेको धेरै बेर पछाडि अनि आमा चाहिँ आएर छुट्याउँदाखेरि आमा चाहिँ नसके पछाडि अनि ओइ पेटमा यहाँ आइज न मैले त सकिनँ भन्दाखेरि आएर मेरो बुढाले मलाई यस्तोमा ड्यामका ड्याम हानेको सबै
हजुर, भनेपछि तपाईँहरूको सम्बन्ध बिग्रिनुको मेन कारण चाहिँ
जिउभरि कुटेर कस्तो भएको थियो मेरो हालत। हजुर
भान्जीसँग तपाईँले प्रत्यक्ष जब भेट्नुभयो, रङ्गे हात भेट्नुभयो, त्यसपछि तपाईँहरूको झगडा भयो, त्यसपछि तपाईँहरूलाई चाहिँ त्यागेर त्यही भान्जी जोसँग भेट्नु भएको थियो त्यही भान्जीलाई लिएर चाहिँ उहाँ फरार हुनुभएको।
हजुर झगडा भयो। अहिले फरार हुनुभएको
जस्तो अब तपाईँको श्रीमानको नाम चाहिँ के के भयो भन्नु त?
प्रेम बहादुर जोगी।
प्रेमबहादुर जोगी हुनुहुन्छ। अनि जो भान्जी हुनुहुन्छ, मामाको नाम प्रेमबहादुर जोगी अनि भान्जीको अमृता जोगी।
हजुर उसको नाम अमृता जोगी। हजुर
दर्शकवृन्द, हामीले स्क्रिनमा राखिरहेका छौँ, उहाँलाई जहाँ देख्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। अनि प्रेम जोगीजी, तपाईँले भागेर समस्याको समाधान हुँदैन, यसरी श्रीमती रोइ कराई गरिराख्नु भएको छ, छोराको अवस्था यस्तो छ, छोराको चाहिँ जीवन र मृत्युसँग छोरा लडिराखेको अवस्थामा चाहिँ पैसा पनि छैन, केही पनि छैन। उहाँ अहिले कसैको पनि तपाईँको अहिले उहाँहरूलाई धेरै जरुरी थियो, तर तपाईँले आफ्नै भान्जीलाई लिएर गइसकेपछि उहाँहरूको अहिले बिजोग भएको छ। छोराको उपचार हुन नपाएर चाहिँ छोराको अवस्था दिनै पछि बिग्रिँदै गइरहेको छ। के भएको छोरालाई चाहिँ भनिदिनुहोस् त,
छोराको त्यो पहिला उसको अपरेसन गरेको थियो, उसको के भन्छ हाइड्रोसिल।
के को अपरेसन? हाइड्रोसिल।
हजुर त्यो हाइड्रोसिलको अपरेसन गरेको थियो। त्यो अपरेसन गरेको ठाउँमा दुख्छ भन्छ, यत्रो बाहिरबाट यत्रो घाउ पनि छ, त्यो अपरेसन गरेकै ठाउँमा यत्रो घाउ पनि छ।
मान्छे अहिलेको अवस्था चाहिँ छोराको चाहिँ निकै दयनीय नै छ,
अब बेलडाकी लग्यो, बेलडाकीमा भएन, दमक लग्यो, दमकदेखि पनि विराटनगर लैजा भनेर डक्टरले त्यसो भन्नुभएको छ। विराटनगर लाने मसँग स्थिति नै छैन, चाँडै लगिहाल्नु विराटनगर भनेर भनेको छ डक्टरले।
पैसा छैन। भनेपछि छोराको यो अवस्था हुँदा पनि माया नलागेको तपाईँको श्रीमानलाई है? जानकारी त दिनुभयो नि तपाईँहरूले, छोराको यो छ अवस्था, आउनु न आउनु भनेर। तपाईँहरूले सबै कुरालाई माफ गरिदिन्छौँ, हामी मिलेर बसौँ, छोराको भविष्यको कुरा छ, छोरालाई उपचार गरौँ भनेर तपाईँ दिनैपछि रुँदै पनि भन्नुभयो है। के के भन्नुहुन्छ त्यसो भन्दा?
भनेको भन्दाखेरि म आउँदिनँ भन्ने कुरा हुन्छ, पैसा पठाइदिन्छु भन्ने कुरा हुन्छ, कोही छैन, पैसा पनि पठाएको छैन। अस्ति एकचोटि 4000 पैसा पठाइदिएको थियो, धेरै अगाडि त्यति हो।
भनेपछि भान्जीले नै गर्दा सबै परिवारै बिथोलियो है
हजुर सबै त्यसले नै गर्दाखेरि भएको हो।
सबै। जस अब तपाईँहरूको कुरा छ होइन, उहाँ जाँदाखेरि कोठासम्म जाँदा पनि उहाँ विराटनगर लगेर जुट मिलमा काम गरेर अस्ति हामी पनि गएको थियौँ सँगै होइन, त्यति बेला एउटै कोठामा बसेको, वैशाख 5 गतेदेखि बसेको, कोठाभित्र एउटा मात्रै बेड थियो भन्ने सम्पूर्ण कुराहरू त्यहाँनिर प्रमाणै पनि भएको थियो नि होइन।
हजुर हजुर भएको थियो।
जस तपाईँलाई त सुरुबाट नै थाहा छ उहाँहरूको सम्बन्ध।
हजुर मलाई पहिल्यै सुरुबाटै मलाई थाहा थियो। मैले थाहा हुँदाखेरि मैले गर्नु सक्ने गरेँ, मैले गर्नु नसके पछाडि मैले मेरो माइतीहरूलाई भने, माइतीहरू आएर मलाई सपोर्ट गर्न आउँदाखेरि माइतीहरू आएको बेला म ओछ्यानमा सुतिरहेको थिएँ। बिहान लगभग बिहानको 4, 4:30, 5 कति भएको थियो, अँध्यारो अँध्यारो थियो। मेरो माइतीहरू यहाँबाट पुग्दाखेरि म निन्द्रामा थिएँ, मलाई घसङसङ टाँडबाट यसरी झारेर घर पछाडि लगेर मेरो खुट्टा ढोगेर म ल्याउँदिनँ, मबाट गल्ती भयो, म आइन्दादेखि यस्तो गर्दिनँ, म ल्याउँदिनँ भनेर मेरो खुट्टा समातेर मलाई माफ गर्दै भन्दै भन्दै मैले पनि मेरो बुढा एकचोटिको लागि गल्ती भयो, मलाई मेरो नानीहरूलाई स्याहार्छ अँगाल्छ भन्ने मैले आश राखेको थिएँ, तर अहिले भएन त्यो।
तपाईँलाई चाहिँ खुट्टामै ढोगेर माफ मागेर अबदेखि म कहिल्यै गर्दिनँ, माइतीको अगाडि चाहिँ यो होइन भनिदे भनेर भन्नुभयो उहाँले। भान्जीसँग चाहिँ यस्तो सम्बन्ध माइती तपाईँको माइतीले थाहा पाइसकेपछि चाहिँ आउँदाखेरि बस्नको लागि, माइतीसँग बस्नको लागि भनेर चाहिँ यो कुरा चाहिँ सबै झुटो हो भन्दै यो होइन भनेर तपाईँलाई
हजुर होइन भन्दै यो मैले गरेकै होइन, मबाट गल्ती भयो, तर मैले यस्तो गर्दिनँ ल्याउँदिनँ भनेर मेरो खुट्टा समातेर ढोगेर मैले नि मेरो श्रीमानले होला नि त भनेर मैले गल्ती नै भएछ, मैले मेरो माइतीहरूलाई ढाँटे होइन रहेछ, होइन भनेर मैले भने। लास्टमा अहिले मलाई यसरी धोका दियो, कस्तो लाग्छ सम्झिँदा पनि।
नरुनु होला दिदी, तपाईँलाई जति पीडा छ होइन, यो अवस्थामा छोराको छोराको जीवनको भिख मागिराख्नु भएको छ तपाईँले, तर तपाईँको श्रीमानले पनि केही गर्नु भएन है यस्तो बेलामा पनि।
छैन, केही पनि गर्नुभएको छैन।
तपाईँको श्रीमानले नि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
छोरा एकदमै साह्रै छ, आउनु होला सबै परिवार हामीलाई सँगालेर राख्नु, छोरालाई उपचार गर्नु राम्रो ठाउँमा लगेर।
तपाईँलाई धेरैले बहुविवाहको मुद्दा हाल्नु भनेर सुझाव दिँदा पनि तपाईँले चाहिँ मेरो घर मेरो श्रीमानलाई म केही गर्दिनँ, बरु भर्सक मिलेर आउनुभयो, छोराको भविष्यभन्दा ठुलो मलाई केही होइन, आउनु होला भन्नुभयो तपाईँले होइन?
हजुर हजुर, मैले त्यसो भन्दाखेरि पनि म आउँदिनँ, म आउँदिनँ, अहिले आउँदिनँ, आयो भने म पछि आउँछु, नभए आउँदिनँ भन्ने कुरा हुन्छ।
अहिले त सबैभन्दा बढी आवश्यकता छोराको उपचार हो नि त होइन?
हजुर
तर यो अवस्थामा श्रीमानले यस्तो बिचल्ली बनाएर जानुभएको छ, आफ्नै भान्जी त्यहाँमाथि लिएर।
हजुर, आफ्नै
तपाईँको श्रीमान दोषी हो कि होइन? कतिको दोषी हो जस्तो लाग्छ तपाईँलाई?
भान्जीलाई श्रीमान अब कस्तो दोषी, अब कति दोषी हो नि, अब यहाँभन्दा दोषी हुने त ठाउँै छैन नि।
तपाईँले साह्रै धेरै माया गर्नुहुन्छ, जति जे गरे पनि तपाईँले जोगाउनुहुन्छ भनेर गाउँलेहरूले पनि धेरै भन्नुभयो होइन? जस्तो तपाईँलाई त श्रीमानको त आफूले माया गरेर आएको मान्छे, धेरै अब घर परिवार दाजुभाइ दिदीबहिनी सबै थोक छोडेर चाहिँ श्रीमान भनेर तपाईँ आउनुभयो। यत्रो 20 वर्षको छोरा हुन्जेली धेरै वर्षसम्म तपाईँहरूको रिलेसन सम्बन्ध राम्रै भयो। अब अहिले आएर यो अवस्थामा भान्जी लिएर गएर चाहिँ तपाईँलाई बिजोग बनायो है।
हजुर, बिजोग पनि बिजोगै छ मेरो, यहाँभन्दा हुने ठाउँ छैन मेरो छोराहरूको।
तपाईँले यत्रो भन्दा पनि श्रीमान आउनु भएन भने चाहिँ तपाईँ बहुविवाहको मुद्दा हाल्ने भने चाहिँ
हजुर, म हाल्दिनँ, मैले यति मेरो बुढालाई भन्दा यति मैले गर्दाखेरि पनि भएन भने म मुद्दा हाल्ने हो, बहुविवाहको मुद्दा हालिदिने हो म।
अरू अब सबैले गाउँलेहरूले भनेको कुरा अनुसारले मैले भनेको यो कुरा चाहिँ होइन, सबैजना तपाईँलाई सम्झाइ पनि राख्नु भएको थियो अघि हामी आउँदाखेरि, तपाईँले रुँदै रुँदै ल आउनु भनेर बोलाउनु पनि भयो हामीलाई होइन?
हजुर हजुर हजुर
यो अवस्थामा श्रीमानले पुर्याएको छ, तपाईँलाई जति पीडा हुनु छ होइन, अब कस्तो तपाईँको चाहिँ त्यो भान्जीसँग चाहिँ कुराकानी भएको थियो थिएन?
हजुर,
अन्तिमसम्म भान्जीको चाहिँ स्वभाव चाहिँ कस्तो थियो?
मैले देख्दाखेरि त अब ठिकै लाग्थ्यो मलाई, त्यस्तो नराम्रो होइन जस्तो लाग्थ्यो सुरु सुरुमा होइन, पहिला मैले सुरुमा देख्दाखेरि, तर पछि पछि चाहिँ लास्टै खत्तम रहेछ। म बस्दै गएँ, बुझ्दै गएँ, मैले थाहा पाउँदै गएँ नि त त्यसको बानी बेहोरा कस्तो रहेछ के राम्रो थियो भने त मामासँग कसरी जान्थ्यो त त्यो, त्यसको बानी बेहोरा त्यसको स्वभाव राम्रो थियो भने त मामासँग कसरी जान्थ्यो त्यो।
मामा भान्जी यसरी जानु एउटा आफैमा विकृति छ, त्यसमाथि तपाईँको छोराछोरी तपाईँलाई यो अवस्थामा पुर्याएर घरहरू सबै बेच्नुभयो भन्ने कुरा छन्, के हो?
हजुर, सबै बेचिसकेको छैन, उतै हो मेरो घर, सबै बेचिसकेको छैन। अहिले म माइती घरमा बसिरहेको छु, हामी आमा छोरा।
अब तपाईँको जाने ठाउँ कहाँ छ?
कहीँ छैन मेरो जाने ठाउँ। मेरो श्रीमानले अब छिटै गरेर राखिदिनु पर्यो, मेरो जाने ठाउँ छैन।
दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ दिदीलाई धेरै पीडा छ, उहाँ रुँदै रुँदै मिडियामा आउनुभएको छ। यति धेरै पीडा तपाईँ आफूले सम्झिनुहोस् त, आफ्नै श्रीमानले चाहिँ भान्जी लिएर हिँडेपछि छोराको अवस्था त्यो छ, अनि यो अवस्थामा दिदीले यसरी गरिराख्नु भएको छ। अहिले माइतीमा आएर बस्नु भएको छ, माइतीको अवस्था पनि निकै दयनीय छ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। यो अवस्थामा तपाईँ प्रेम जोगी, प्रेम कुमार जोगी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ परिवारमा सम्पर्कमा आउनुहोला। छोराको अवस्था निकै दयनीय छ, तपाईँ आएर चाहिँ केही गर्नुहोला। तपाईँको खाँचो छ यो घर परिवारमा, तपाईँले ठुलो पाप गर्नुभएको छ, भान्जी लिएर जानु नहुने काम गर्नुभएको छ, सबैले भान्जी लगेको भनेर भनिराख्नु भएको छ। कोठासम्म पुग्दा पनि तपाईँले चाहिँ भान्जीलाई लगेर चाहिँ वैशाख 5 गतेदेखि राखेको भनेर कोठामा पनि सबैजनाले भन्नुभएको थियो। र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला। यो अवस्थामा श्रीमतीलाई अनि बिरामी छोरा, जीवन र मृत्युसँग लडिरहेको छोरा अनि श्रीमतीको यो अवस्था दिनरात रुवाबासी हुने गरेको यो अवस्थामा पुर्याएर बिचल्ली बनाएर हिँड्ने श्रीमानलाई भेटाउनको लागि तपाईहरुको मद्दत चाहिएको छ। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला र उहाँलाई चाँडै नै भेटेर चाहिँ उहाँहरूलाई के गर्दा राम्रो हुने हो त्यो गर्नलाई तपाईहरुको साथको एकदमै धेरै खाँचो छ। दर्शकबिन, तपाईहरुले यहाँको निरन्तर फलोअप हामी दिँदै जानेछौँ। रोइराख्नु भएको छ दिदी, उहाँको मनमा कति धेरै पीडा होला सम्झिनु होला र यो पीडालाई आफ्नै सम्झिएर, आफ्नै दिदीबहिनी, आफ्नै आमा सम्झिएर तपाईँले उहाँको ठाउँमा आफूलाई राख्नुहोला र उहाँलाई कस्तो अवस्थामा कति धेरै दर्दनाक पीडा छ भन्ने आफूले मनन गरेर जति सक्दो तपाईँले सपोर्ट गरिदिनु होला। साथै उहाँको छोराको अवस्था निकै दयनीय रहेको छ। उहाँको छोरा अहिले जीवन र मृत्युसँग लडिरहेको अवस्था छ। श्रीमानले अर्कै जस्तो आफ्नै भान्जी लिएर फरार भएको भन्ने कुरा छ। अनि श्रीमानले पनि साथ नदिएको, सबैले चाहिँ साथ नदिएको, माइतीमा बुहारीले साथ दिएर उहाँहरूलाई राखिराख्नु भएको छ। उहाँको पनि अवस्था दयनीय छ र यो अवस्थामा चाहिँ तपाईँहरूको थोरै जति सक्दो धेरै थोरै कति सक्नुहुन्छ तपाईँहरूले सहयोग गर्नुभयो, आर्थिक सहयोग भने पनि उहाँहरूको लागि तपाईँहरूको सानो सहयोग पनि ठुलो हुनेछ। तपाईँहरूले सहयोग गरिदिनु होला। केही सहयोग गर्नुभयो भने त्यो सहयोग रकम चाहिँ उहाँको छोराको उपचारमा खर्च हुनेछ। दिदीलाई यो आँसु नै आँसु, यो पीडा नै पीडाबाट मुक्त गराउनको लागि सबैतिरबाट उहाँलाई पीडा छ, छोरातिरको एकतिरको पीडा छ, श्रीमानले भान्जी लिएर जानुभएको छ त्यताको पीडा छ। यो पीडामा मलम लगाउन तपाईँको हातको र तपाईँको साथको खाँचो छ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। स्क्रिनमा फोटो राखिएको छ उहाँको श्रीमानको। तपाईँ धेरै पापी हुनुहुँदो रहेछ, तपाईँ पापी श्रीमान पनि तपाईँ आउनुहोला चाँडै। यसरी पाप गरेर तपाईँले हिँड्दाखेरि उहाँको आँसु लाग्नेछ तपाईँलाई। अन्तिममा केही छ तपाईँको भन्नुपर्ने दिदी?
अन्तिममा अब मेरो भनाइ त्यही चाँडै आएर नानीलाई उपचार गर्नु पर्यो।
रोइराख्नु भएको छ, उहाँको दिनरात यसरी नै रुनुहुन्छ भनेर सबै गाउँलेहरूले भनिराख्नु भएको छ। तपाईँहरूले अहिले यहाँ रुँदै गरेको देख्नुभयो, तर उहाँको 24 घन्टा रोएरै बित्ने गर्छ दर्शकबिन। उहाँको छोरा बिरामी, साथै श्रीमानले भान्जी लिएर फरार भनेपछि उहाँको मनमा कति धेरै पीडा होला, रोइराख्नु भएको छ। अब दिदीलाई हामी धेरै बोलाउँदैनौँ, धेरै उहाँको मनमा लागेको घाउलाई हामी कोट्याउँदैनौँ। तपाईँहरूको साथको खाँचो छ, जति सक्दो सेयर गर्नुहोला। मैले धेरैचोटि भनिसकेँ र धेरै थोरै कति सक्नुहुन्छ तपाईँले सहयोग पनि गर्नुहोला उहाँको छोरालाई। सहयोग पनि कसैले पठाउन चाहनुभयो भने चाहिएको छ नि होइन?
हजुर, मलाई सहयोगको एकदमै खाँचो छ।
सहयोगको खाँचो छैन। कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको सानो सहयोग यहाँ ठुलो हुनेछ। मैले धेरैचोटि भनिसकेँ दर्शकबिन, किनभने यहाँ आवश्यक रहेको छ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। चाँडै दिदी तपाईँको श्रीमान भेट्नुहोस् होइन। सारा देश विदेशमा हेर्ने धेरै दर्शकहरूले यो भिडियोलाई सेयर गर्नुहुनेछ, सबै माझ पुर्याउनु हुनेछ। तपाईँको श्रीमान जहाँ लुकेर बसेको भए पनि छेउछाउको छिमेकीले हाम्रो नम्बर राखिएको छ, यहाँ फोन गर्नुहुनेछ, चाँडै नै भेटिनेछ। उहाँले यस्तो पाप काम गरेर हिँड्नुभएको छ, यो उहाँलाई भेटिनेछ, कामना गरौँ है त। हस् त, धन्यवाद है दिदी, धेरै धेरै धन्यवाद। तपाईँको चाँडै भेटियोस् श्रीमानलाई।